झापामा शिक्षकको कुटाइले कक्षा 6 की छात्रा अस्पताल भर्ना। दर्शकबिन, झापाको शिवसताक्षी नगरपालिका 10 स्थित बाल निकुञ्ज माध्यमिक विद्यालयका शिक्षकले एक छात्रामाथि निर्घात कुटपिट गरेका छन्। नेपाली विषयका शिक्षक हेतिराज निरौलाको कुटपिटबाट कक्षा 6 मा अध्ययनरत छात्रा अन्जली गुरुङ गम्भीर घाइते भएकी छन्। निरौलाले पाइपले हिर्काउँदा उनको ढाडमा 3वटा सुम्ला उठेका छन्। घाइते छात्रालाई विद्यालयबाटै बिर्तामोड स्थित बिर्ता सिटी अस्पतालमा लगेर भर्ना गरिएको छ। विद्यार्थी अस्पताल भर्ना भएपछि कानुन व्यवसायी तथा शिक्षकहरूको छात्र सङ्गठन नेपाल शिक्षक महासङ्घ शिवसताक्षी नगर कमिटीका सचिव समेत रहेका निरौलाले आफूबाट गम्भीर गल्ती भएको जनाएका छन्। उनी विद्यार्थी भेट्न अस्पताल समेत पुगेका थिए। अन्य विद्यार्थीले दिएको जानकारी अनुसार निरौलाले क्लास वर्क दिएका थिए, तर अन्जलीले क्लास वर्क गरिनन्। किन नगरेको भनेर सोद्धा आउँदैन भनेपछि निरौलाले हातमा बोकेको पाइपको लट्ठीले भट्टाभट ढाडमा हिर्काएका थिए। विद्यालयका प्रधानाध्यापक भवानी थापाले पनि शिक्षक निरौलाले गम्भीर गल्ती गरेको जनाएका छन्। उनले घाइतेको उपचारमा शिक्षक निरौलाले नै खर्च गर्नुपर्ने बताएका छन्। अन्य विषय विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिको छलफलपछि मात्र निर्णय हुने उनको भनाइरहेको छ।